तपाईँ यसो बाटोमा हिँड्दै यता र उता हेर्दै हेर्दै हिँड्दाखेरि मात्रै पनि मेडिटेसन पुग्छ क्या।
त्यही माथि यो बिहानको घाम।
त्यही माथि यो बिहानको घाम, भिटामिन डी त खानुपर्ने हो। यो सुपो भन्ने कतिलाई थाहा छ है? ल हेर्नुहोस्। ल साथीहरू, मम्मीलाई बल्ल बल्ल भेट्टाइयो, खराए जस्तो खुर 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 हिँडेर। भविष्यको खोजीमा हिँडेको साथीहरू, हाम्रो चाहिँ आउँदो भविष्य। आजको हाम्रो दिउँसोको खाजामा बनेको चाहिँ नि छ आलु पराठा। अलराइट गाइस, सो हजुरहरूले देखिसक्नु भएको छ मेरो भिडियोहरू कहिले कहिले दिनमा दुईवटा पनि आइरहेको चाहिँ छ। त्यो किन भएको हो त्यस्तो भन्दाखेरि चाहिँ। अलराइट, गुड मर्निङ साथीहरू, देख्न सक्नुहुन्छ बिहानको सुरुवात गरिसकेका चाहिँ छौँ हामी तिनजना यहाँ, देख्न सक्नुहुन्छ है। बुवा हुनुहुन्छ यता, यता हुनुहुन्छ हाम्रो भानिज र हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ। Day 223 of 365 days, 223 दिनमा प्रवेश गरिसकेका चाहिँ छौँ। आजको दिन कस्तो हुन्छ के हुन्छ हजुरलाई चाहिँ देखाउने नै छौँ। Stay tuned, keep watching, keep loving guys. देख्न सक्नुहुन्छ we are black coffee lover guys. Alright, so black कफीबाट दिनको सुरुवात गरेका चाहिँ छौँ। तितो चिजबाट दिनको सुरुवात गऱ्यो भने चाहिँ दिन राम्रो हुन्छ, मिठो हुन्छ भन्ने चाहिँ एउटा विश्वास छ कि। कोही कोही मान्छेले मिठो चिजबाट दिन गऱ्यो भने चाहिँ पछि गएर चाहिँ इन्डिङ चाहिँ अलिकति उ हुन्छ भन्ने चाहिँ विश्वास एउटा भनाइ छ, कता कता भन्छन् होइन। So yes guys, let's go. यो हो हाम्रो लन्च, बिहानको चाहिँ खाना। देख्न सक्नुहुन्छ बुवा यता हुनुहुन्छ, भानिज यता हुनुहुन्छ। आज यो हो कबेली गाइज, कतिजनालाई थाहा छ कबेली फर्से है। यो चिकन दाल, अनि त्यसपछि साग छ, अर्ग्यानिक चामलको भात, त्यसपछि सलाद है, मम्मीको हातको खाना। It's amazing guys, let's get started. Right, good morning साथीहरू, देख्न सक्नुहुन्छ भानिज र म चाहिँ जाँदैछौँ। भानिज, म, बुवा अनि मम्मी। बुवा र मम्मी अलि अगाडि गइसक्नु भएको छ र भानिज र म चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। डढिन्छ कि भनेर छाता पनि ओढ्दैछौँ गाइज। देख्न सक्नुहुन्छ घरको वरिपरि पुरै यस्तो किसिमको चाहिँ फुलहरू, झालपातहरू, बवाल छ बवाल गाइज। ग्रिनरी इन्भाइरोमेन्ट, मेडिटेसन गर्नको लागि तपाईँ यसो बाटोमा हिँड्दै यता र उता हेर्दै हेर्दै हिँड्दाखेरि मात्रै पनि मेडिटेसन पुग्छ क्या।
त्यही माथि यो बिहानको घाम।
त्यही माथि यो बिहानको घाम, भिटामिन डी त खानुपर्ने हो र पनि मैले अब यसो छोपिरहेको छु, किनभने फेरि भिटामिन डी खाँदा खाँदै फेरि पुरै ब्ल्याक भइन्छ कि भनेर होइन, गाह्रो छ। मम्मी बुवा अलि टाढा गइसक्नु भयो, अलि छिटो गइसक्नु भएको छ। म तपाईँहरूलाई देखाउँछु। हामी एउटा कार्यव्यस्तता, विशेष कार्यको कारणले गर्दाखेरि जाँदैछौँ। I will update you guys, stay tuned. हजुरहरूको दिन शुभ रहोस् guys. Let's get started our day. Coffee पनि खाइयो हतार हतारमा है, अनि कफी हतार हतारमा खाएर हिँडिहालेको गाइस है त। Let's go. हामी जनशक्ति टोलबाट तल जानुपर्ने हुन्छ। भानिज यता हुनुहुन्छ, बुवा र मम्मी त कहाँ पुग्नुभयो पुग्नुभयो। यताबाट पनि एउटा सर्भिस रोड रहेछ, सानो न्यारो टाइपको। ल साथीहरू, मम्मीलाई बल्ल बल्ल भेट्टाइयो, खराए जस्तो खुर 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 हिँडेर हामी चाहिँ घरबाट सुरुवात गरेका हौँ। मम्मी त आधी बाटो आइसक्नु भयो रहेछ।
म त लेखुर लेखुर हिँड्छु भनेर।
त्यही त नि, गाह्रो छ गाह्रो छ, मम्मीलाई भेटाउनु गाह्रो छ। बुवा उता हुनुहुन्छ, भानिज उता हुनुहुन्छ। सक्नुहुन्छ। ल हेर्नुहोस्, भविष्यको खोजीमा हिँडेको साथीहरू, हाम्रो चाहिँ आउँदो भविष्य र फ्युचर आर्मी अथवा नेपाल आर्मी के के हुनुहुन्छ। वा, amazing. Their dedication, their hard work, passion and the discipline, I salute them. I absolutely salute them guys. They deserve the best. ल हेर्नु, यो पनि केही बन्दै रहेछ, बगैँचा जस्तो, नर्सरी जस्तो रहेछ। यतापट्टि घर बन्दैछ जस्तो छ। ल हेर्नुहोस्, स्काई हेर्नुहोस् guys, look at that sky man, so green. ल हेर्नुहोस्, ल हाम्रो मम्मी हिरोनी जस्तो भएर हिँड्नु भएको के।
हिरो त यता हुने यता हुने। हिरोइन त राम्रो होला नि त नि।
हँ?
हिरोइन त राम्रो होला नि त नि।
अनि तपाईँ के कम हुनुहुन्छ त?
म त अब नाति नतुना अनि भइपुग्नु त अब बुढी आधा उमेर गयो, अब के हुने म?
हैट, त्यस्तो भन्नै मिल्दैन। तपाईँ जस्तो ब्युटिफुल त को छ र यहाँ? तपाईँ एकदम ब्युटिफुल हुनुहुन्छ।
मै भनेर माया लगाएर होला नि।
होइन नि, यो हो अर्जुन मार्ग गाइज, यतापट्टि देख्न सक्नुहुन्छ। अलराइट गाइज, सो हजुरहरूले देखिसक्नु भएको छ मेरो भिडियोहरू कहिले कहिले दिनमा दुईवटा पनि आइरहेको चाहिँ छ। त्यो किन भएको हो त्यस्तो भन्दाखेरि चाहिँ अलिकति ओभरल्याप भएर, अलिकति डिले भएर, ढिला भएर त्यस्तो भयो गाइज। किनभने मैले चाहिँ घरमा आउने प्लान गरेर बस्दाखेरि विदेशमै अलिकति ढिला भएर मैले चाहिँ टाइममा समयमा अपलोड गर्न पाएको थिएन। एक दिनमै भए पनि 24 घन्टाको अन्तरालमा गरेको थिएँ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अलिक छिटो छिटो गर्नुपर्ने भयो, किनभने मेरो चाहिँ अब आजको भिडियो अपलोड गर्नलाई 2-3 दिन लाग्ने भयो कि, त्यो भयो भने त मजा आएन। त्यही भएर चाहिँ मैले अहिले छिटो छिटो गरेर चाहिँ भिडियोलाई दिनमा दुईवटा भिडियो अपलोड गरेर चाहिँ ब्यालेन्स मिलाउन खोजे मात्रै हो है। हेरेर साथ सहयोग सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। 365 डेजको हाम्रो जुन जुन जर्नी छ, त्यो जर्नीमा चाहिँ हजुरहरू चाहिँ जोडिनु होला। सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। Warm welcome to the family. यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ जोडिनु होला भन्न चाहन्छु। अलराइट लेडिज एन्ड जेन्टलमेन, तपाईँहरूको साथ सहयोग सपोर्टको कारणले गर्दाखेरि अहिले हामी चाहिँ ओभर 650 भइसकेका चाहिँ छौँ। Well done, thank you very much. Yeah, look at that sky and then the Himal, guys. Mount एभरेस्टको साथीभाइहरू। Look at that my background, guys. So clean, so beautiful. यो हो मितेरी टोल गाइस, देख्न सक्नुहुन्छ मितेरी टोल। We are into Miteri Tol now. ल हेर्नुहोस्। हेर्नुहोस्, मैले धेरैचोटि भन्दै आएको छु तपाईँहरूलाई है, यो पोखराको घरको डिजाइनहरू र यहाँ हालेको जुन टाइलको स्टाइल छ नि त्यो हर एउटा घरमा चाहिँ नि पाउनुहुन्छ। त्यो एकदमै beautiful guys. Look at that man. जता हेरे पनि है, जुन साइडमा तपाईँले हेरे पनि त्यस्तो किसिमको ब्युटिफुल पाउनुहुन्छ है। ल हेर्नुहोस्, यो फुल त मैले कतारमा पनि देखाएको थिएँ र यहाँ पनि देखेँ। Beautiful land, sky, mount. I have already showed you guys है। कस्तो बवाल, एब्सोल्युटली अमेजिङ म्यान। मम्मी बुवाहरू यता हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। ल गाइस, बाबा मम्मी भानिज पछाडि हुनुहुन्छ है, हामी चाहिँ हिँड्दैछौँ। यसो भिटामिन डी पनि खानु पर्यो। भिटामिन डी खाइसकेपछि अनि सजिलो पनि हुने, राम्रो पनि हुने भनेर हो। Look at that Himal guys, है, mountains, beautiful Pokhara guys, absolutely beautiful. Bihan Bihan as soon as you wake up early morning, you can see the view, beautiful view of mountain, and have a coffee bite and all those kind of things guys. It's absolutely beautiful, amazing. It's a natural meditations happening all time. ल हेर्नुहोस् गाइस, हाम्रो चाहिँ छतमाथि ड्रागन फ्रुट्सहरू पनि रहेछ, घिरिम्लाहरू होइन, उखुहरू, के के हो के के हो छ। ल हेर्नुहोस्, मन भए जाँगर भए के हुन्न, जहाँ पनि जे पनि हुन्छ गाइस। यो हो हाम्रो यो चाहिँ के हो बुवा? यो के भन्छ यो ठाउँलाई? नयाँ गाउँ नै हो, सीताराम प्लटिङ भन्छ, हरिया खर्क नि भन्ला नि। ए अलराइट गाइस, सो आजको दिउँसोको खानामा हाम्रो बन्दैछ, यो के बन्दैछ नानी? हँ, के को पराठा हो यो? आलु पराठा। ल हेर्नुहोस्, टक्क अर्ग्यानिक घिउ हालेर बनाएकी छन् नानीले, साक्षी नानीले। वाह अमेजिङ। यो के हो, गहुँ हो कि के हो? आटा? आटा। वाह अमेजिङ। सो आजको हाम्रो खाजा यही हो गाइस। मम्मी यता टिभी हेरेर एकेरै मोबाइल चलाएर एकैछिन बस्नु भयो, रेस्ट गर्नुभयो, बहिनीले सपोर्ट गरिछन्। अमेजिङ होइन मम्मी? ल बुवा यता हुनुहुन्छ। अलराइट गाइस, देख्न सक्नुहुन्छ आजको हाम्रो दिउँसोको खाजामा बनेको चाहिँ नि छ आलु पराठा, है। सो अमेजिङ, आलु पराठासँग चाहिँ टक्क दही खाने चाहिँ पालो चाहिँ छ आज। हाम्रो यो आलु पराठा बनाउने नानी यता साक्षी नानीले बनाउनु भएको हो र हामी चाहिँ खाने मान्छे, हामी चाहिँ सबै खाने मान्छे है त गाइस। ल, पराठा कहिले कहिले चाहिँ दिउँसोको खाजामा राम्रो हुन्छ बेलुकाभन्दा पनि, होइन? बेलुका सुक्खा रोटी राम्रो हुन्छ।
अहिले चिसो
अहिले चाहिँ यो गाइस कस्तो लागिरहेको छ त? बसेर आनन्दसँग खाँदाखेरि है।
ए बेसी रमाइलो भयो, सबै बसेर खाँदा नमिठो नि मिठो हुन्छ।
साक्षी बहिनीलाई धेरै धेरै धन्यवाद है। Thank you very much guys, let's enjoy.
ल ओके।
Alright guys, देख्न सक्नुहुन्छ यो सुपो भन्ने कतिलाई थाहा छ है। ल हेर्नुहोस्, यसरी चाहिँ अर्ग्यानिक
भात खान्छु।
चामलको चाहिँ के निकालेको अरे मम्मी? बियाँ भन्छ, बियाँहरू अनि त्यसपछि भुस, अनि भुस है, त्यो निकाल्नु भयो मम्मीले।
बिहा निकालेको मेसिनमा गुड पनि बिहा रहेछ नि त।
हेर्न सक्नुहुन्छ यसरी चाहिँ यस्तो पहिलाको जमाना जस्तो मम्मीले पुरै सुपो चलाउनुहुन्छ। सुपोबाट चाहिँ मजाले बिहा निकाल्नुहुन्छ, हेर्नु त।
पानी त गाँच्न पर्छ। मिलमा नि यति धेरै बिहा त हुने नि, त्यसमा बिहा रहेछ।
त्यही त नि। ल हेर्नुहोस् कति धेरै बिहा हुन्छ नि है, बिहा लास्टै रहेछ नि त नि।
छोराको लागि बसाउने भात खाला भनेर जेठो बुढाको ल्याएको।
जेठो बुढाको है।
भित्र पकाउँदा बाहिरै बसाउँछ नि यो चामल त बाबु।
त्यही त नि, मैले हेरिसकेँ, 2-3 दिन भयो मङ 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 बस्दो रहेछ। आजको मौसम पनि एकदम बवाल छ गाइस, देख्न सक्नुहुन्छ घाम घमाइलो परेको चाहिँ छ हाम्रो चाहिँ यता करेसाबारीतिर हेर्न सक्नुहुन्छ, घमाइलो मौसम छ, एकदमै बवाली चाहिँ मौसम छ। यता मम्मीले मकै पनि सुकाउनु भएको छ। यो के हो, सिन के हो मम्मी? यो के हो यो?
मकै हो, यता त ऊ सोप धोएर सुकाएको।
ए सोप धोएर सुकाउनु भएको अरे मम्मीले। ल it's beautiful beautiful guys. ल अलराइट गाइस, देख्न सक्नुहुन्छ हाम्रो डिनरको सुरुवात भइसकेको चाहिँ छ। आज हामीले चाहिँ दिउँसोको खाजामा पराठा खाएको कारणले गर्दाखेरि त्यति धेरै खाना मन लागेको थिएन र पनि यत्रो भात हालिदिनु भएको छ, मम्मीको माया त हो है। अब यो भात सक्नुपर्ने हुन्छ गाइस, हाम्रो यहाँ चाहिँ उसमा भात फाल्न अलाउड छैन। ल हेर्नुहोस्, यो सलादहरू पनि छ, हाम्रो मम्मीले एकदम दुःख मेहनत गरेर चाहिँ पकाउनु भएको छ। अलराइट गाइस, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग यहाँलाई कस्तो लाग्यो? फ्यामिलीसँगको ग्यादरिङ, परोठा बनाएर चाहिँ खाएको, जेठो बुढोको धान चाहिँ निफानेकोदेखि लिएर चाहिँ सबै कुराहरू चाहिँ मर्निङदेखि बेलुकासम्म डिनरसम्मको चाहिँ हाम्रो जुन यात्रा, हाम्रो जुन चाहिँ एउटा दिनको दिनचर्या थियो, यहाँहरूलाई कस्तो लागेको चाहिँ छ, कुन पार्ट तपाईँलाई एकदमै मन परेको चाहिँ छ भन्न नभुल्नु होला। सो भ्याकेसनमा आएर फ्यामिलीसँग टाइम स्पेन्ड गरेर पनि मैले चाहिँ टाइम निकालेर तपाईँलाई यो मोमेन्टहरू क्याप्चर गरेर चाहिँ अपलोड गरेर चाहिँ हजुरलाई देखाउने चेष्टा गरेर गरिरहेको चाहिँ छु। तपाईँहरूलाई थाहै छ जनवरी 1 तारिकबाट सुरुवात गरेको हाम्रो जर्नी 365 दिनसम्म चाहिँ कन्टिन्युसली हामी चाहिँ अगाडि बढ्ने भनेर चाहिँ लागि परेका चाहिँ छौँ, which is amazing guys. हजुरहरूको साथ सहयोग सपोर्ट अहिलेसम्म आएको एकदमै बवाल तरिकाले दिनुभएको छ, त्यसको लागि चाहिँ म एकदमै आभारी छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ सबैजनालाई। यसरी नै अब आउँदा भिडियोहरू र पहिलाका भिडियोहरू र आउँदा भिडियोहरूलाई हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Stay tuned guys, thank you very much, take care of yourself, see you tomorrow.